नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला म गङ्गा थापा उपस्थित भइसकेको छु। सम्पूर्ण मिडियामा हार्दिक स्वागत गर्न चाहन्छु र आज म विशेष गरेर चन्द्रागिरि नगरपालिका वडा नम्बर ३ मा उपस्थित छु यतिखेर। र आज विशेष यहाँ कोभिड-19 आइसोलेसन उद्घाटन भइरहेको छ र यसै बीचमा चन्द्रागिरि नगरपालिकाका मेयर घनश्याम गिरीज्यू हुनुहुन्छ।
शुभारम्भ।
म उहाँलाई सुरुमा स्वागत गर्न चाहन्छु। सम्पूर्ण मिडियामा स्वागत छ सर हजुरलाई।
हवस्, धन्यवाद, नमस्कार।
हजुर, आजको विशेष यहाँको बारेमा जानकारी गराइदिनु न।
चन्द्रागिरि नगरपालिकाको वडा नम्बर 4 मा थानकोट प्राथमिक अस्पताल रहेको छ र थानकोट प्राथमिक अस्पतालमा नगरपालिकाको निर्णयअनुसार हामीले सुरुमा त्यहाँ चाहिँ क्वारेन्टाइनको के अरे आइसोलेसनको व्यवस्थापन गर्ने भनेर हामीले सुरु गरेका थियौँ।
हजुर।
र त्यो सुरुमा नयाँ बिल्डिङमा आइसोलेसन सुरु गर्दाखेरि त्यहाँ चाहिँ अहिले त्यहाँ हाम्रो 24 घन्टा सेवा चाहिँ अरू बिरामीहरू पनि, खास गरी गर्भवती लगायत अन्य बिरामीहरूको पनि त्यहाँ व्यवस्थापन गर्नुपर्ने र त्यो बर्थिङ सेन्टर पनि भएको हुनाले हामीले त्यहाँ व्यवस्थापन गरिरहेका थियौँ। र त्यो आइसोलेसन त्यहाँ व्यवस्था गर्दाखेरि एकै बिल्डिङ ठाउँमा दुईवटा सेवा, यो आइसोलेसनको व्यवस्थापन र कोभिड-19को व्यवस्थापन र त्यो अरू बिरामीको व्यवस्थापन गर्न सहजीकरण गर्न अलिकति त्यहाँ अप्ठ्यारोपन पनि परेको हुनाले हामीले थानकोट प्राथमिक अस्पतालको त्यो ठाउँलाई, त्यो सेवालाई चाहिँ अर्को ठाउँमा कहाँ व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा यो वडा नम्बर 3, यो थानकोटकै वडा नम्बर 3 को यो नयाँ बिल्डिङ थियो, त्यो नयाँ बिल्डिङमा चाहिँ त्यो सेवालाई चाहिँ अब यसमा सिफ्ट गर्न सक्यो भने त्यसले चाहिँ सहजीकरण गर्न सक्छ र त्यो सङ्क्रमण 24 घन्टाको अरू बिरामीहरूको पनि सेवा दिन सक्ने।
हजुर। हजुर।
किनभने सम्पूर्ण अस्पतालहरूमा अहिले ओपिडी सेवा बन्द भइरहेको अवस्थामा कम्ती पनि हाम्रो नगरवासीहरूलाई अरू थप रोगहरूको व्यवस्थापन गर्न चाहिँ सहजीकरण गर्न हाम्रो अस्पताल पनि 24 घन्टा दिएको सेवालाई फेरि कोभिड-19को सेवाले बन्द गर्दाखेरि अरू सेवालाई मर्क पर्ने भएको हुनाले त्यसलाई चाहिँ अर्को ठाउँमा राखेर गर्नुपर्छ भनेर वडा नम्बर 3 कार्यालयको यो जुन व्यवस्थापन गर्न यो वडा कार्यालय नयाँ भवन बनिरहेको थियो, त्यस कारण वडा नम्बर 3 का वडा अध्यक्षबाट यो चाहिँ व्यवस्थापन गर्न सहजीकरण भएको छ र त्यसमा चाहिँ यो सञ्चालन भएको हो।
हजुर।
र यसमा चाहिँ हिजो अस्ति पनि त्यहाँ चाहिँ बिरामीहरू सुरु भइरहेको थियो र त्यसपछि यो चाप भइरहेको अवधिमा हामीले चन्द्रागिरि नगरपालिकाको नगर स्तरीय आइसोलेसन सेन्टर चाहिँ हामीले जुन थानकोट मातृतीर्थको यो सामुदायिक हस्पिटल थियो चन्द्रागिरि नगरपालिकाले निर्माण गरेको, त्यसमा चाहिँ हामीले त्यो व्यवस्थापन गरेका छौँ।
हजुर। हजुर।
र त्यहाँ अहिले 30 बेडको हिजोबाट सुरु भइसकेको छ र त्यहाँ चाहिँ सम्पूर्ण व्यवस्थापन नगरपालिकाले त्यहाँको डाक्टर नर्सहरू त्यहाँको सम्पूर्ण व्यवस्थापनहरू चाहिँ हामीले चाहिँ नगरपालिकाबाट व्यवस्थापन गरेर त्यो सुरु भइसकेको छ।
हजुर।
र त्यसमा थानकोट प्राथमिक अस्पतालले सुरु गरिरहेको साबिकमा सुरु गरिरहेकोलाई पनि हामीले यहाँ चाहिँ यो सिफ्ट गरेर यहाँ पनि 30 बेडको यहाँ व्यवस्थापन छ, यो व्यवस्थापन चाहिँ यहाँ सुरु गर्न लागिरहेको हो। यो व्यवस्थापन गर्नको लागि अब हाम्रो नगरपालिकामा चाहिँ अहिले लगभग 3332 22 जना जति सङ्क्रमित भएको अवस्था छ।
तथ्याङ्कको हिसाबले।
तथ्याङ्कको हिसाबले हेर्दा भने त्यसमा अहिले 28 जना चाहिँ अस्पतालमा छ हाम्रो रेकर्ड अनुसार।
हजुर।
त्यसमा 909 जना चाहिँ अहिले होम आइसोलेसनमा एकदम बसिरहेको अवस्था छ। त्यसमा 2351 जना त्यसमध्ये निको भएर जानुभएको छ भने 34 जनाको मृत्यु भइसकेको। त्यस कारण दैनिक रूपले PCR test र एन्टिजेन परीक्षणमा पोजिटिभको सङ्ख्या एकदम वृद्धि हुँदै गएको हुनाले हाम्रो नगरपालिकाले यो निषेधाज्ञा छ नेपाल सरकारले जुन गरेको छ त्यस निषेधाज्ञामा नगरपालिकालाई अझ बढी व्यवस्थित र चाहिँ सुरक्षित गर्नको लागि 7 दिनको लागि सिल गरिएको छ। र यसमा स्वास्थ्य सेवा बाहेक अरू सम्पूर्ण यस नगरपालिकाभित्र सञ्चालित सम्पूर्ण सरकारी, गैर सरकारी सङ्घ संस्था, उद्योग, व्यवसाय, निर्माण कार्यहरू सम्पूर्ण रूपले हामीले निषेध गरेका छौँ। र त्यसबाट हामीले यो चेन ब्रेकबाट चाहिँ यो सङ्क्रमणलाई चाहिँ सहजीकरण हुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। तत्पश्चात यस नगरपालिकामा भएका अन्य अब सङ्क्रमितको अवस्था र त्यसमा देशका गतिविधिहरूबाट आगामी दिनमा कस्तो पाइला चाल्ने भन्ने कुरा चाहिँ नगरपालिकाले त्यसपछि तय गर्नेछ। त्यस कारणले त्यस अवधिमा हाम्रो नगरपालिकाभित्र यस दुई ठाउँमा, अर्को ठाउँमा समुदायमा आधारित हाम्रो अर्को नौदा हस्पिटलमा पनि 15 बेडको छ। त्यसले अहिले तत्काल हामीसँग 75 बेड अहिले मौजुदा छ र आवश्यकता पऱ्यो भने नगर स्तरीय आइसोलेसन सेन्टर जुन हामीले स्थापना गरेको छौँ मातृत्वमा, त्यहाँ आवश्यकता अनुसार अरू सयौँ बेड पनि हामी त्यहाँ थप्न सक्ने अवस्थामा हामी तयारी अवस्थामा रहेका छौँ। र यो गर्नको लागि गत वर्ष हामीले विभिन्न किसिमका प्रक्रियाहरू सुरु गरेका थियौँ। हामीले क्वारेन्टाइन, डिसइन्फेक्टिङ, मास्क, सेनिटाइजर, त्यसपछि साबुन पानीले हात के अरे धुने, राहत वितरण, हेल्थ डेस्कहरूको व्यवस्थापन, नागढुङ्गामा हामीले भेहिकल डिसइन्फेक्टिङ टनेल पनि व्यवस्थापन गऱ्यौँ। यी सम्पूर्ण व्यवस्थापन गरेर त्यसभित्र हामीले आरडिटी टेस्ट गऱ्यौँ, PCR test गऱ्यौँ, कन्ट्याक्ट ट्रेसिङ, काउन्सिलिङ सम्पूर्ण व्यवस्थापन चाहिँ हामीले किट वितरण गऱ्यौँ, क्वारेन्टाइन पनि व्यवस्थापन गऱ्यौँ, आइसोलेसनको पनि हामीले मनमोहन हस्पिटलमा आइसोलेसनको पनि व्यवस्थापन गऱ्यौँ। र नगरपालिकामा दुईवटा ठुला हस्पिटलहरू छ, सशस्त्र प्रहरी हस्पिटल र यो चाहिँ हाम्रो मनमोहन हस्पिटल थियो, त्यहाँ चाहिँ हामीले सङ्क्रमित भएको र अस्पतालमा उपचार गर्नुपर्ने अवस्थालाई हामीले त्यो दुईवटा हस्पिटलमा हामीले व्यवस्थापन गरेका थियौँ। र यस वर्ष मनमोहन हस्पिटल चाहिँ चल्नको लागि हामीले जुन आशा गरेका थियौँ त्यसमा चाहिँ ढिलाइ भएर त्यो सञ्चालन हुन नसकेको अवस्थाले गर्दाखेरि हाम्रो नगरपालिका तत्कालै व्यवस्थापन गर्नुपर्ने भएकाले हामीले चाहिँ थानकोट प्राथमिक अस्पतालमा सुरु गरिरहेका थियौँ र त्यो सङ्ख्या त्यहाँ नअटेर त्यसको व्यवस्थापन गर्न पनि कठिनाइ भएकाले थानकोटको हाम्रो चन्द्रागिरि नगरपालिकाको सामुदायिक हस्पिटल मातृत्व वडा नम्बर 8 मा रहेको जुन व्यवस्थापन छ त्यहाँ चाहिँ हाम्रो सामाजिक संयोजक सन्तोष खड्काजीको नेतृत्वमा त्यहाँ चाहिँ सञ्चालन भइरहेको छ। र यहाँ चाहिँ वडा नम्बर 4 को प्राथमिक अस्पतालको जुन सुरु भएको छ त्यसमा चाहिँ वडा नम्बर 4 का वडाज्यू, वडा नम्बर 3 का वडाज्यू र अरू लगायत सम्पूर्ण वडाज्यू प्रवज्यूहरू सबैको साथ र सहयोगबाट यो चाहिँ त्यहाँ यसलाई निरन्तरता दिएको छ। यसरी नगरपालिकामा 75 बेडको तत्काल हाम्रो नगरवासीहरूको लागि यो व्यवस्थापन गर्न यसले ठुलो सहजीकरण गर्छ भन्ने मलाई लाग्छ। र आवश्यकता अनुसार सम्पूर्ण नगरवासीहरूलाई आपतकालीन अवस्थामा आफ्नो व्यवस्थापन गर्न र अथवा आइसोलेसन आइसियु भेन्टिलेटरमा व्यवस्थापन गर्न अवस्थालाई कम्तीमा पनि होल्डिङको रूपमा चाहिँ यो ठाउँले चाहिँ ठुलो सहजीकरण गर्छ र यसलाई सेवा प्रदान गर्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। र नगरपालिकाले त्यसको लागि डेडिकेटेड एम्बुलेन्स यो कोभिड-19 को लागि छुट्टै व्यवस्थापन गरेको छ। र नगरवासीहरू जो नन कोभिड हुनुहुन्छ, गर्भवती अरू मुटुका रोगहरू अथवा चाहिँ डायलिसिस गर्नुपर्ने बिरामीहरू अथवा क्यान्सरका बिरामीहरू लगायतका अरू थप बिरामीहरू, त्यो बिरामीहरूलाई चाहिँ हामीले छुट्टै यो भेहिकल एकाडेमीको सहकार्यमा हामीले अहिले 6वटा गाडीहरू चाहिँ निःशुल्क रूपले काठमाडौँ उपत्यकाभरि नगरवासीको लागि चाहिँ अरू आवतजावत गर्न अस्पताल जान आउनको लागि हामीले त्यो निःशुल्क रूपले व्यवस्थापन हामीले गरिरहेका छौँ अहिले चाहिँ।
जस्तो यो जुन बिरामीको लागि चाहिँ व्यवस्थापनको कुरा उठेको छ नि यहाँनिर, के के पाउनुहुन्छ उहाँहरूले चाहिँ?
अब अहिले नगरपालिकाले बिरामीहरूलाई सम्पूर्ण यहाँ अक्सिजनको व्यवस्थापन हामीले हरेक बेडमा गरिदिएका छौँ र उहाँहरूलाई खानाको, औषधिको, डाक्टरी स्वास्थ्य सेवाको परामर्श, डाक्टरी सेवा परामर्श, नर्सिङ सेवा परामर्श लगायतका सम्पूर्ण व्यवस्थापन चाहिँ हामीले यहाँ गरेका छौँ। र यहाँ हुनसक्ने आइसोलेसन सेन्टरमा हुनसक्ने न्यूनतम आधारभूतका कुराहरू सम्पूर्ण रूपले चाहिँ हाम्रो नगरवासीहरूका जुन सङ्क्रमित बिरामीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ निःशुल्क सेवा पाउनुहुनेछ।
जस्तो यहाँ चाहिँ नगरवासीलाई मात्रै प्राथमिकता हो कि अथवा के हो त यो विषयमा पनि जानकारी?
हाम्रो उद्देश्य चाहिँ अहिले चन्द्रागिरि नगरपालिकाको नगरवासीको लागि मात्रै गरेका हौँ र हामीले अब पछि सेवा प्रदान गर्न सक्यो, अरू व्यवस्थापन हुन सक्यो भने हामी अरू व्यवस्थापन गर्न सक्यौँ, त्यो पछि नगरपालिकाले निर्णय गर्नेछ। अहिले चाहिँ हामीले जति पनि सञ्चालन गरेका छौँ यो सम्पूर्ण चाहिँ हाम्रो नगरपालिकाका नगरवासीहरूको लागि मात्रै यो हामीले सञ्चालन गरेका हौँ। वडा यहाँ चाहिँ अब अहिले हाम्रो सहयोगमा सबै हाम्रो नगरपालिकाका जनप्रतिनिधिहरू, स्वास्थ्यकर्मीहरू, कर्मचारी साथीहरू, अन्य सङ्घ संस्थाहरूबाट सञ्चालन भएको छ। र चन्द्रागिरि नगरपालिकाको वार्ड नम्बर 8 मा स्थापना भएको नगर स्तरीय आइसोलेसन सेन्टरमा सम्पूर्ण नगरपालिकाले त्यहाँ व्यवस्थापन गरेको छ। सम्पूर्ण स्वास्थ्य सेवाका कर्मचारी साथीहरू लगायत अरू सम्पूर्ण व्यवस्थापन भएको छ भने प्राथमिक अस्पतालबाट सञ्चालित यो अहिले चाहिँ यो आइसोलेसन सेन्टर छ, यसमा चाहिँ समुदायले पनि ठुलो सहयोग पुर्याएको छ। अहिलेसम्म नगरपालिकाको चाहिँ यसमा लगानी परिसकेको छैन, नगरपालिकाको लगानी पनि छ अरू भौतिक सुधारहरूमा र अन्य सबै व्यवस्थापन यहाँका डाक्टर व्यवस्थापन, खानीको व्यवस्थापन, औषधिको व्यवस्थापन, अन्य सामग्रीहरूको व्यवस्थापन लगायतका सम्पूर्ण व्यवस्थापन चाहिँ सहयोगी संस्था र हातहरूबाट यसलाई चाहिँ व्यवस्थापन भएको छ। अहिलेसम्म हामीले चाहिँ त्यसलाई चाहिँ त्यो सेवाबाट चाहिँ यसलाई चाहिँ हामी सेवा प्रदान गरिरहेका छौँ, निःशुल्क रूपले त्यो सेवा प्रदान गरिरहेको छ। र अरू व्यवस्थापन हामी बाँकी रह्यो भने, अरू अप्ठ्यारो पऱ्यो भने नगरपालिका सदैव यसमा चाहिँ तत्पर रहेको हामी जानकारी गराउँछौँ। यो स्थानीय 3 नम्बर वडालाई चाहिँ हामीले विशेष प्राथमिकता पनि दिएका छौँ र अरू बाँकी चाहिँ हामीले 12, 13, 12 नम्बर वडामा पनि व्यवस्थापन भएको छ। अरू बाँकी सबै नगरपालिकाहरूको ठाउँ नअटेको ठाउँहरू सबै बाँकी चाहिँ हामी वडा नम्बर 8 को नगर स्तरीय आइसोलेसन सेन्टरबाटै सञ्चालन हुनेछ। र यो चाहिँ अब केही समयलाई अर्को सङ्क्रमणको अवस्थालाई मध्यनजर गर्दै त्यसको आकलनबाट केही समयसम्मलाई हामीले सञ्चालन गर्ने हो र त्यसको चाहिँ न्यूनीकरण अब त्यस्तो हामी त्यसपछि मूल्याङ्कन गर्छौँ। त्यो मूल्याङ्कन भए पश्चात हाम्रो चाहिँ नगर स्तरीय आइसोलेसन सेन्टर चाहिँ निरन्तर रूपले सञ्चालन भइरहनेछ पछिसम्म। र अरू चाहिँ यो अब न्यूनीकरण हुँदै गएपछि यिनीहरू चाहिँ हामी फेरि थानकोट प्राथमिक अस्पताल मात्रै सञ्चालन गर्छौँ। र के छ भने हामीले नगरपालिकाले सूचना जारी गरेका छौँ। म सम्पूर्ण नगरवासीहरूलाई यो नगरपालिकाले अहिले जुन जारी गरेको सूचनाहरू छ, ती जस्तो नियमहरू छ, त्यो नियमहरूलाई सबैलाई पालना गरिदिन म सम्पूर्ण नगरवासीहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु। गत वर्ष जसरी यहाँले साथ र सहयोग दिनुभएको छ, अहिले पनि यसरी नै साथ र सहयोग दिएर यो कोभिड-19 को सङ्क्रमणलाई चाहिँ मुक्त गर्नको लागि सम्पूर्ण सहयोगी संस्थाहरू लगायत सम्पूर्ण नगरवासीहरूलाई म आह्वान गर्न चाहन्छु। र खास गरी अहिले चाहिँ हाम्रो डाक्टर सुभाष घिमिरेज्यू, डाक्टर हेमनाथ आचार्यज्यू अनि हाम्रो नगरपालिकाको फोकल पर्सन जगेश्वर अवस्थी, त्यस्तै गरी राममणि घिमिरेज्यूहरूको सबैको नाम नम्बरहरू हामी यहाँ दिएका छौँ। र नगरपालिकाका सम्पूर्ण नगरवासीहरूले नगरपालिकाको हेलो चन्द्रागिरि नगरपालिकाको फेसबुक पेज वा चन्द्रागिरीको चाहिँ वेबसाइटमा गएर दैनिक रूपले प्रकाशन गरेका सूचनाहरूलाई यहाँले हेरिदिनु भयो भने नगरपालिकाले आजदेखि खोपहरू प्रदान भइरहेको छ, PCR test गर्ने, एन्टिजेन परीक्षण गर्ने लगायतका विभिन्न क्रियाकलापहरू भइरहेको छ। यी सम्पूर्ण क्रियाकलापहरूको जानकारी चाहिँ हाम्रो नगरपालिकाको आधिकारिक हेलो चन्द्रागिरि फेसबुक पेज र चन्द्रागिरीको वेबसाइटमा चाहिँ chandragiri.mune.com gov.com चाहिँ यहाँले हेर्नुभयो भने चाहिँ हाम्रो नगरपालिका दैनिक सूचना प्रकाशित गरेको छ। त्यसमा सम्पूर्ण डाटाहरू आएको छ। त्यसमा चाहिँ के के सुविधा दिएको छ भन्ने चाहिँ त्यसमा उपलब्ध छ। नगरवासीहरू सबैलाई कोभिड-19को चाहिँ बिरामीहरूलाई निःशुल्क एम्बुलेन्स प्रदान गरेको छ र अरू बिरामीहरू कोभिड-19का बाहेक अरू नन कोभिडका सम्पूर्ण बिरामीहरूलाई पनि निःशुल्क अस्पताल आउन जानको लागि सेवा प्रदान गरेको फोन नम्बर र गाडीको नम्बरहरू त्यहाँ हामीले उल्लेख गरेका छौँ।
हस्।
र अब नगरपालिकामा दैनिक रूपले डेडिकेटेड फोनहरू पनि अब यहाँहरूलाई चाहिँ हामी दिनेछौँ। र अहिले चाहिँ चन्द्रागिरि नगरपालिकाको नगर अस्पतालको 24 घन्टा उठ्ने नम्बर चाहिँ यो 4315016 प्राथमिक अस्पतालको नम्बर मसँग यहाँ रहेको छ र अरू नम्बरहरू पनि अब हामी तपाईँहरूलाई सूचना मार्फत प्रकाशित गर्नेछौँ।
मेयर साहब, जस्तो जाँदा जाँदै होइन, अहिले जति पनि हजुरले चाहिँ अक्सिजनको, ठिक छ, म हजुरलाई एउटा कुरा जोड्न चाहन्छु।
यो हाम्रो अरू वडा चाहिँ लिनु न।
जस्तो जाँदा जाँदै हजुरले अघि अक्सिजनको सम्पूर्ण म चाहिँ बेहोर्ने छु भन्नुभएको छ, अहिले जति पनि अक्सिजनहरू चाहिँ एकदमै यो अभाव भइरहेछ नि, यो किन भइरहेछ त?
अब हाम्रो चन्द्रागिरि नगरपालिकामा आफ्नै हस्पिटलनिर त्यो एउटा चाहिँ अक्सिजन प्लान्ट छ। त्यो अक्सिजन प्लान्टमा अहिले हामीले भर्न पाइरहेको अवस्था छैन र नगरपालिकाले विभिन्न कम्पनीहरूमा सम्पर्क गरेर हामीले चाहिँ भरेर ल्याएका थियौँ। अस्ति रातभरि लाइन बसेर पनि हामीले ल्यायौँ। एकचोटि हामीले 20वटा सिलिन्डर ल्यायौँ। अहिले फेरि पठाएको थियो, हामीले त्यो फर्केर आएको छ। त्यही कारणले विभिन्न ठाउँमा सहजीकरण गरेर र आफ्नो साथीभाइहरू विभिन्न ठाउँमा सम्पर्क गरेर चाहिँ हामीले त्यो भरिरहेका छौँ र आज पनि हामीले केही ठाउँमा सम्पर्क गरिरहेका छौँ। हामी सीमित ढङ्गमा जहाँ चाहिँ अहिले देशभरि जुन अप्ठ्यारो अवस्था आइरहेको छ त्यसमा आफूले आफ्नो सम्पर्कका माध्यमबाट हामीले ती अस्पतालमा चाहिँ भएका बिरामीहरू जो हाम्रो नगरपालिकाको आइसोलेसन सेन्टरमा भएका बिरामीहरू र
भनेपछि यहाँले के भन्नुभयो भने विभिन्न ठाउँमा जो हुनुहुन्छ उहाँहरूले आफ्नो ठाउँमा चाहिँ उपलब्ध गराउनु, तर जति पनि 1 नम्बरदेखि यो 15 नम्बर वडा छ यो चन्द्रागिरि नगरपालिकाको, त्यहाँ चाहिँ हजुरले म व्यवस्थित गर्छु, कुनै पनि अभाव हुन दिन्न अक्सिजनको भनेर प्रतिबद्ध गर्नुहुन्छ।
यसो छ। त्यसमा कस्तो भने हामी आइसोलेसन सेन्टरमा बस्ने बिरामीहरू जो छ नि उहाँहरूलाई हामी तत्काल व्यवस्थापन गर्ने हो। तर अहिले नगरपालिकाभित्र चाहिँ नियमित रूपले अक्सिजन लिनुपर्ने बिरामीहरू पनि धेरै रहेछन्, जस्तो दमका रोगीहरू, अरू चाहिँ दीर्घ रोगीहरू, मुटुका रोगीहरू लगायतका अरू जुन अस्पतालबाट भर्ना भएर अक्सिजन लिनुपर्ने खालका त्यस्ता बिरामीहरू पनि यहाँ 100जनाभन्दा बढी देखेको नाम लिस्टहरू जानकारी मलाई आएको छ र उहाँहरूलाई पनि दिनुपर्ने दायित्व रहेको छ। उहाँहरूले पनि हामीसँग सम्पर्क गर्नुभएको छ। नगरपालिकामा के व्यवस्थापन गरिन्छ, कहाँबाट व्यवस्थापन गर्ने भन्ने कुराको धेरै चापहरू परेको छ।
हजुर,
त्यस कारणले पहिलो चरणमा नगरपालिकाले स्थापना गरेको आइसोलेसन सेन्टरमा यो चाहिँ तत्कालीन कोभिड-19को बिरामीहरूलाई पहिलो प्राथमिकता राख्नुपर्ने भएकोले हामीले सङ्कलन गरेका जति पनि सङ्कलन गरेका यो सिलिन्डरहरू छ त्यो चाहिँ पहिला हामीले चाहिँ पहिलो चरणमा ती भरेर आइसोलेसन सेन्टरमा प्रदान गर्ने र अब 1-2 दिनभित्रमा हाम्रो चाहिँ सिलिन्डरहरू सबै भरिसकेपछि बाँकी अरू नगरवासीहरू जो चाहिँ नियमित रूपले अक्सिजन लिनुपर्ने छ उहाँहरूको पनि डाटा वडा अध्यक्षहरू मार्फत वडा मार्फत सिफारिसको आधारमा हामीले उहाँहरूलाई पनि गर्ने कि भन्ने हाम्रो मनसाय रहेको छ, त्यसको विचार गरेको छौँ। र अब 1-2 दिनभित्रमा हामीले कहाँबाट सहजीकरण हुन सक्दछ त्यस किसिमको अभ्यास अथवा त्यसको प्रयासबाट चाहिँ हामी सम्पूर्ण नगरवासीहरू जो चाहिँ अक्सिजनको मा लिएर बस्नुपर्ने बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामीले चाहिँ व्यवस्थित गर्ने चाहिँ हाम्रो परियोजना रहेको छ।
हस्, धन्यवाद।
धन्यवाद।